गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधानले सुवास घिसिङ र गोर्खाल्यान्ड पर्याय रहेको बताएका छन्। साथै गोर्खाल्यान्ड शब्द पहिलो पटक उच्चारण र मागको श्रेय पनि घिसिङलाई जाने पनि उनले बताएका छन्। प्रधानले भने, राजनीतिक विभेद भए तापनि गोर्खाल्यान्ड शब्दको पहिलो उच्चारणकर्ता उनी भएकाले उनलाई हामीले गोर्खाल्यान्डका प्रेरणा मानेका छौं। आज किशोर प्रधान लगायत गोर्खा एक्टिभिस्ट समूहको टिम घिसिङ दम्पतिको समाधिको अनावरण कार्यक्रममा सहभागी बन्न मञ्जुश्री पार्क पुगेका थिए। यस अवसरमा पत्रकारहरूले सोधेका प्रश्नका उत्तरमा उनले भने, घिसिङलाई पाउनु भनेको गोर्खाल्यान्ड पाउनु जस्तै हो। आज हामी यहाँबाट उत्साहित भएर फर्किँदैछौ, किनभने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको मुद्दा भनेको एकमात्र गोर्खाल्यान्ड हो।
पाउँदा म अति नै खुसी छु।
आजको यो कार्यक्रममा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई निमन्त्रणा थियो, तर निमन्त्रणा नभए पनि हामी आउने हाम्रो निदो भइसकेको थियो है। र हिजो मात्रै वाइलामा भाइसँग हाम्रो बात भयो र हामी दिपी प्रधानजी, आदर्श मगर हामी यहाँ आज छौँ। यो ऐतिहासिक क्षण हामी यसरी मानेका छौँ र उपस्थितिमा हेर्दैौँ हामीले विभिन्न राजनीतिक दलका मानिसहरू, नेताहरू, बुद्धिजीवीहरू, कार्यकर्ताहरू हेरिरहेको छौँ। सबैको अनुहारमा जुन प्रकारको एउटा पोजिटिभ मुस्कानहरू देखिरहेको छौँ, एकाअर्कामा हातेमालो हामीले देखिरहेको छौँ है। यो आफैमा एउटा नयाँ पहल भन्ने मलाई लागेको छ। र जहाँसम्म राजनीतिक विभेदहरू हुँदाहुँदै पनि सुवास घिसिङलाई हामीले एउटा गोर्खाल्यान्डको एउटा प्रेरणा जुन चाहिँ उच्चारण जुन गर्नुभयो उहाँले, त्यसको हिसाबले हामीले उहाँलाई मानेका छौँ। र आज गोर्खा र गोर्खाल्यान्ड जुन पर्यायवाची छ, त्यसरी नै सुवास घिसिङजी र गोर्खाल्यान्ड पर्यायवाची हो है। विश्वमा गोर्खाल्यान्डको नाम आज उच्चारण गरेर विश्वको गोर्खाहरूले गोर्खाल्यान्ड भन्ने मात्रै बुझेको छ, त्यसको नाम उच्चारण गर्ने जुन चाहिँ अब एउटा आवाज जुन दिनुभयो, त्यो मात्र सुवास घिसिङले दिनुभएको हो। र आज हामी त्यही कारण आज हामी यहाँ छौँ। र धेरै समयसम्म उहाँलाई धेरै मान्छेले सायद बिर्सेको जस्तो भएको थियो होला, तर आजदेखि उहाँलाई फेरि त्यो पहिलाकै सोचाइमा, पहिलाकै दिनहरू जस्तो उहाँले मान्छेले पाउनेछ। अनि सुवास घिसिङलाई पाउनु भनेको गोर्खाल्यान्डलाई पाउने हो भन्ने हामीले यो कुरो बुझेको छौँ। र हामी आज एक्टिभिस्ट टिमहरू यहाँ हेरेर बुझेर हामी अझै उत्साहित भएर फर्किँदैछौँ, किनभने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको मुद्दा भनेको मात्रै गोर्खाल्यान्ड हो। यसोले गर्दाखेरि हामी उत्साहित छौँ। हाम्रो प्रतिबद्धतामा अझै एउटा तागत हामीलाई ऊर्जा आएको छ। र मैले यहाँ मन घिसिङजीसँग पनि मैले भेटेँ, सौहार्दतासँग बात मारेँ, धेरै हामी खुसी भयौँ। उहाँको सम्पूर्ण कार्यकर्तासँग हाम्रो भेट भयो र हामी पनि आज एउटा ठिक समयमा भेला भएको छौँ। आज हामी सङ्कटको दिनहरूमा गुज्रिरहेको समयमा यो भेलाले, यो भेटले के हामीलाई उत्साह र एउटा सकारात्मक बाटो दिन्छ भनेर हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले ठानेका छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।